ज्यू आदरणीय बाबा छल्लसी त्यामे प्रमुख आकर्षक व्यक्तित्व यो चार छोरी तोल्यो बा यो प्रथम बाबु लिपिले रिस्ता बाबु लगायत तान जम्मन आदरणीय व्यक्तित्वमै यो तान नामे जम्मनलाई चित्र लबलाई तान तान नामा ले छाजलमो त्यामे यो एकदम साइमोसमो यो सेती खोलाको छमछम यो सबलो पानी बगिरहेको छ। त्यो पानीको माथि चित्रेली तमु समाज छ। त्यो चित्रेली तमु समाजमा मलाई लाग्छ धेरै समाजहरूमा व्यक्ति मात्रै जन्मन्छन्, तर आज प्रथम र रिस्ता जस्तो बाबु र नानो पनि जन्मदो रहेछ। एकपटक बाबु र नानीको लागि ताली। त्योभन्दा पहिला उहाँलाई जन्म दिनुहुने, कर्म दिनुहुने, उहाँलाई यो ठाउँसम्म पुर्याउनु हुने तपाईँ सबैलाई धेरै धेरै हृदयबाट नै बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो धेरै यो दौडमा हामी तमुमै पछि एउटा त हामी प्रथम र रिस्ताले के बिर्सनु हुँदैन भने जो त्यहाँ चमै कलामु गलामु चमै छ्याबा खालमे कलामु, तर जग्गा मुर्सी फेरि यो तमु जब लागि चुट्टो हो छतपल भने तान तमुमे देश विदेश ताना टिवा तमुमेलाई फेरि एकपटक बधाई मुजा मलाई नसके। र चित्रेली भन्ने बित्तिकै सुरुमा मैले लिटिल स्टेपको हाम्रो आदरणीय सर शेरबहादुर सरलाई मात्रै चिन्ने गर्थेँ सुरुमा पोखरा आउँदा, जुन पत्रकारिताको क्षेत्रमा हुँदा। त्यो पछि बिस्तारै यो सम्बन्धहरू बढ्दै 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 अगाडि बढ्यो। प्रथम बाबुले त लिटिल स्टेपमा पनि पढेको रहेछ, रिस्ताको बाबा आमाले पनि पढेको रहेछ। यति बेला लिटिल स्टेप र शेरबहादुर सर र म्यामलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले पढाउनु मात्रै भएन, यो कलालाई फल्ने र फुल्ने वातावरण पनि दिनुभयो। धेरै धेरै बधाई दिन चाहन्छु। सँगसँगै यति बेला मैले धेरै मान्नुपर्ने आमाहरू दिदीहरू मैले धेरै सबै देख्नुपर्ने सबैलाई देखिरहेको छु। र सँगसँगै यति बेला मैले जापानबाट जसले निरन्तर रूपमा सबैजनालाई यस्तो हुँदैछ, यो गर्नुपर्छ, हाम्रो नानी बाबुलाई जिताउनुपर्छ भनेर झकझकाइरहने श्री दाईलाई देखिरहेको छु। दाईलाई पनि एकपटक धेरै धेरै बधाई दिन चाहन्छु सबैको तर्फबाट। नानी र बाबु एकचोटि अगाडि आइदिनुहोस्, हाम्रो रिस्ता र प्रथम बाबु एकचोटि अगाडि आइदिनुहोस्। उहाँहरूलाई हामीले फेटा लगाइदिएको छु, आउने बित्तिकै अगाडि आइदिनुहोस्। नानीले त फुकालिसकेको रहेछ, हाम्रो मातृसत्ता छ, त्यसैले पनि फेटा लगाइदिएको। यो फेटा सबै तमुहरूको लागि हो, सबै तमुहरूको जितको लागि हो। आज जुन जुन देशमा तमुहरू छन्, जुन जुन देशमा यही तमुमे म त्यसरी भएर रिस्ता र प्रथमको प्रस्तुति हामीले देख्न पाइयोस्, त्यसको लागि हामी पैरवी सबैले गरिरहनेछौँ, म आफैले पनि गर्नेछु। यति बेला बगर भाइ खलक युके समाज युकेका अध्यक्ष आदरणीय भेना ओम भेनालाई पनि मैले देखिरहेको छु। भेना लगायत सबैलाई पनि मैले अनुरोध गर्छु, बाबु र नानीलाई एकपटक ताली बजाइदिनु सबैले। धेरै धेरै बधाई छ। यो खुसीको माहौल हो, हामी खुसी छौँ। खुसी कति भए कतिसम्म नापिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। उड्न त पातहरू पनि उड्छन्, तर एउटा गति लिएर, गन्तव्य लिएर एउटा उडान भरेका यो प्रथम र रिस्ताको यात्रा बल्ल सुरु भएको छ। यसमा हामी सबैको आशीर्वाद, सबैको शुभकामना, सबैको साथ र सपोर्ट चाहिएको छ। गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेश सभाको तर्फबाट पनि त्यो साथ रहनेछ र म स्वयं सरस्वती गुरुङको तर्फबाट पनि त्यो साथ रहनेछ। यो प्रतिबद्धता सँगसँगै म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। बस्नु होला नानी बाबु। र फेरि एकपटक तपाईँहरू अहोरात्र खटिनुहुने, अघि उद्घोषकज्यूले 57वटा संस्थाको नाम लिनुभयो प्रत्यक्ष रूपमा र तमै पसिन तसी झन्कुटाले खबर यो मेयर ग्याम गुरुङजी मेयर साहब एकचोटि उभिदिनुहोस् तपाईँ। हामी सबै तमुहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र सबैलाई धेरै धेरै बधाई दिँदै तपाईँहरूको एउटा सेवकको रूपमा यति बेला एउटा पोलिसी मेकरको रूपमा गण्डकी प्रदेश सभामा छु। सधैँ तपाईँहरूको सेवकको रूपमा म अगाडि बढ्नेछु। तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै शुभकामनाले तपाईँ सबैलाई धेरै धेरै बधाई दिँदै फेरि एकपटक प्रथम र रिस्ताको यात्रा, यो उडानको यात्रा अझै सफल, अझै सरल अनि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।